Hello everyone, welcome back to my YouTube channel. अनि सबैजना आरामै हुनुहुन्छ होला, अनि हामी पनि आरामै छौँ हैन। अनि तर हाम्रो कोकु चाहिँ बिरामी हुनुहुन्छ। अस्ति नै मेरो पहिलाको भिडियोहरू हेर्नु भने थाहा हुन्छ होला, उहाँ कोकु चाहिँ बिरामी हुनुहुन्छ क्या। अनि त्यही भएर हामी आज कोकुलाई भेट्न जाँदै गरेको। अनि आज चाहिँ बाटो खराब भएर पानी परेर हिँड्दै हिँड्दै जाँदै गरेको। अनि हाम्रो चाहिँ यस्तो छ हालत। अनि मेरो छोरीले चाहिँ यहाँनिर हेर्न यहाँ यस्तो बोकिराखेको छ क्या छाता भारी बोकेर। यहाँनिर छाता बोक्ने पनि झोलामा नटेर। अनि त्यही भएर रुङ्ग्रीमालाई चाहिँ मैले यस्तो बनाइदिएको छु, छाता बोकेर हिँड्दैछ। अनि बाटो चाहिँ यस्तो हिलो छ हेर्नु त, my God. अनि यस्तो हिलो भएको कारणले हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ, हेर्दै गर्नुहोला। हेर्नु न यी साथीहरू, बाटोको हालत चाहिँ यस्तो छ है। लफ्याङ जाने बाटो, लफ्याङको बाटो चाहिँ साह्रै खतम छ क्या। अनि त्यही भएर हामी चाहिँ बाइकमा नआएको, हामी चाहिँ त्यही भएर आज हिँड्दै हिँड्दै गएको। तर हाम्रो चाहिँ होइन हिँड्ने बानी छैन क्या। अब अहिले चाहिँ, पहिला त यही बाटो कतिपल्ट हिँडेको नि, अब बाइक किनेपछि चाहिँ हामी यसरी हिँडेको थिएनौँ। अनि आज चाहिँ धेरै पछाडि हिँडेको, मेरो चाहिँ सास बढिरहेको छ, त्यही माथि मलाई चाहिँ रुगा लागेको छ, अनि मेरो छोरीलाई पनि चिसो लागेको छ।
मलाई पनि।
छाता बोकेर हेर्नु न, छाता बोक्ने झोलामा नटेर। अब यत्रो उमेरमा यतिको त बोक्नु परिहाल्यो नि होइन छोरी?
हजुर,
यता फर्केर यस भनिदिनु, हाम्रो भिडियो हेरिदिनु होला भन, यता फर्केर
हाम्रो भिडियो हेरिदिनु होला, लाइक
लाइक गरिदिनु होला। ल हिलो छ, हिलो छ, तलबाट हिँड, यता उता हिलोमा नटेकी हो त्यसरी। अनि यस्तो छ मेरो खुसिया छोरी यहाँ।
गरिदिनु होला।
खुसिया हजुर भन न,
हजुर,
कता हिँड्नु भएको? यता यता आऊ, ऊ आपससँग।
अब ट्र्याक्टरले कता हिँड्नुपर्छ हामीले?
यस्तो खतम छ क्या बाटो चाहिँ साथीहरू। अनि त्यही भएर हामी चाहिँ हिँड्दै गएको। अब चाहिँ म तल पुगे पछाडि मात्रै गर्छु भिडियो, मामाकोमा पुगेपछि। अनि त्यसपछि हामी चाहिँ आजै फिर्ने हो। अनि होइन साथीहरू, म चाहिँ तल गएर मात्रै बनाउँछु भनेको, बाटो हिँड्दा हिँड्दा त अल्छी नै लागिसक्यो क्या। अनि त्यसपछि होइन ड्युटी चेन्ज भइसकेको छ हाम्रो चाहिँ। म चाहिँ यहाँ छोरी बोक्ने ड्युटी, अनि उहाँ चाहिँ ऊ पर झोला बोकेर जाँदै हुनुहुन्छ पालो पालो गर्दै। अनि मेरो छोरी पछाडि आउँदैछ, अर्को ठुली छोरी चाहिँ। अनि यहाँ चाहिँ हेर्नु मेरो हालत भनेको होइन यस्तो छ, हेर साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ। मेरो छोरी पनि गलिसक्यो। अनि यस्तो छ है साथीहरू, जाँदैछौँ। तल चाहिँ धान रोप्दै हुनुहुँदो रहेछ, कोही चाहिँ हरियो भइसक्यो हेर्नु, पारिपट्टि पुरै भुइँ कुहिरो लागिरहेछ। यहाँ तल चाहिँ धान रोप्ने रेडी गर्दै हुनुहुँदो रहेछ। हेर्नु सक्नुहुन्छ साथीहरू हाम्रो गाउँहरू। हेर्नु बादल कति राम्रो, तल हेर्नु हिले लाउँदै हुनुहुँदो रहेछ हिले। अनि बाटोको हालत चाहिँ यस्तो छ फेरि, यहाँ पनि हिले लाउने बेला भएको छ। छाता उडेर हिँड्दै हुनुहुन्छ, बाटो यस्तो छ हेर्नु। अब चाहिँ हामी लगभग पुग्न आँट्यौँ, यहाँ अलिक तलतिर हो। यहाँ ठ्याक्कै पुग्ने बेलामा पानी पर्यो, अनि त्यही भएर छाता ओढेर हिँड्न पर्ने अवस्था भयो। गाह्रो छ हौ बर्खामा। अब चाहिँ फाइनल्ली हामी घर आइपुग्यौँ। यही हो मामाको घरमा हुनुहुन्छ अहिले चाहिँ कोकु। अनि हामी चाहिँ पानी पर्दैछ, अनि हामी चाहिँ ठ्याक्कै अब घरमा आइपुग्यौँ। कोकुहरू चाहिँ के गर्दै हुनुहुन्छ खै, यहाँ बर्खाको समय छ, सबै आफ्नो आफ्नो काममा हुन्छ के बर्खामा चाहिँ। अनि ठ्याक्क हामी चाहिँ आइपुग्यौँ। लडिन्छ है।
अनि यस्तै छ है। घरमा आइपुग्यो। हेलो हेलो, यता हुनुहुँदो रहेछ गाइजहरू चाहिँ होइन, हाम्रो बहिनीहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ। लजाउँदै हुन्छ उहाँ चाहिँ। उहाँको पनि एउटा नयाँ युट्युब च्यानल खोल्नु भएको छ भर्खरै, सब्सक्राइब गरिदिनु होला। अनि यहाँ हेर्नु अङ्गुर फलेको कति धेरै, ऊ माथि पपी। अनि बल्ल बल्ल आइपुग्यौँ हामी चाहिँ। कोकु चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ आइसक्यौँ होइन। अनि कोकु चाहिँ अलिक लास्टै बिरामी हुनुहुन्छ क्या, अनि कस्तो भिडियो गर्नु पनि कस्तो भयो। अनि बहिनीहरू पनि आउनुभएको रहेछ, बहिनीहरू चाहिँ अब जानु आँट्नु भएको छ। अनि हामी पनि अब जाने, तर लास्टै पानी परिरहेको छ, हेर्नु न कस्तो पानी परिरहेको छ कि अब कसरी जाने। अघि आउँदा त पानी परेको थिएन, यस्तो पानीमा कसरी जाने होला। आफू मात्रै भए त हुन्थ्यो, बच्चा पनि छ। अब बिस्तारै जानुपर्छ। हाम्रो बहिनीहरू चाहिँ यहाँ जानु लाग्नु भएको छ। बहिनीहरू चाहिँ यहाँको दुईजना बहिनीहरू पनि दिक्तेल जानुहुने अरे। हाम्रो बहिनीहरू चाहिँ घर फिर्नु भएको, पर दुईजना चाहिँ उहाँहरू दुईजना चाहिँ कोकुलाई भेट्न आउनु भएर घर फर्किनु भयो। अब कति पानी परेको होला, अस्तिको दिनदेखि त पानी पनि परेको परेकै छ। म तपाईँहरूलाई यो अङ्गुर फलेको देखाउँछु ल, यहाँ माथि हेर्नु है। हेर्नु न कति धेरै अङ्गुर फलेको छ क्या हाम्रो मामाको घरमा चाहिँ, जहिले फल्छ हौ यस्तै। वाउ, हेर्नु त अलिअलि पाक्दैछ, पानी परेको छ तर बिजोक छ। अङ्गुर यहाँ चाहिँ इस, एउटा चाहिँ टिपेर खाइदिउँ न। इस, गाउँघरको अङ्गुर हेर्नु। हाम्रो खाजा आइपुगिसकेको छ।
भाउजू आमको अचार खानु ने?
हजुर, एउटा दिनु न त, एउटा दिनु न त।
आमको अचार।
मलाई पनि दिनु।
यता छ हौ।
मेरो छोरीहरू पनि खाजा खाँदैछ यहाँ। फाइनल्ली हामी चाहिँ अब फर्केको। अहिले चाहिँ बेलुकाको 4:30 भइसक्यो। अब हिँड्दै हिँड्दै जाँदा ढिलो हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ अब फर्केको। कोकु चाहिँ अलिक बिरामी हुनुहुन्छ धेरै नै, अनि हिँडेर फर्केको। भोलि भाइ र बहिनी आउनुहुन्छ फेरि हेर्नलाई, अनि हामी चाहिँ जाँदै गरेको।
म त यहाँ छु।
ल
हेलो गाइस।
हिँड्दै हिँड्दै ऊ माथि पुगिसक्यो। फेरि पानी पर्न थालेको छ अलिअलि। अनि यहाँ चाहिँ हामीलाई गाउँको एकजना कोकुले अनि फेरि आउनु है भन्नुभएको थियो क्या अघि भेट हुँदाखेरि, अनि त्यही भएर कोकुको घरमा जाँदैछौँ। अनि कोकुको घरमा एकछिन पस्ने, अनि यसो बात मारेर फेरि हामी चाहिँ उकालो लाग्ने हो। यस्तो चाहिँ गाउँघरतिर चाहिँ यति बेला पुरै हरियाली।
म हिँड्ने बेलामा बोल्नुभयो
अनि चिया,
बोल्नु बाबु अब।
हामी चाहिँ अब कोकुकोबाट पनि चिया सिया पिएर आँप खाएर अनि हामी चाहिँ अब चाहिँ हामी फेरि दिक्तेल लाग्यो।
म्याङ्गो खाएर
अहिले चाहिँ मेरो झोला बोक्ने पालो छ, अब एकछिनमा फेरि नानी बोक्ने पालो छ।
अनि फेरि म चाहिँ छाता बोक्ने,
अनि आज चाहिँ बेबी क्यारी बोक्नु चाहिँ बिर्सिएछ क्या, अनि त्यही भएर फेरि बर्कोले बाँध्ने हिँड्ने।
फेरि बर्कोले छाता अनि मेरो चाहिँ छाता बोक्ने काम छ।
अनि
हेलो हेलो, हामी चाहिँ दिक्तेल पुगिसक्यौँ। आजको लागि चाहिँ हाम्रो भिडियोमा लाइक गरिदिनु होला। धन्यवाद।
Bye bye.
Bye bye.